सुम्पेकै छु तिम्रैलाई मन त, कि सार्यौ र सानुले गुण अन्त।
हे तिमी बिना मायामा हारेकी छैन मैले गुण कतै सारेकी।
सोही रकम रु 31,000 रुपैयाँ मैले आज कृष्णजीलाई हस्तान्तरण गर्न गइरहेको छु। दिदी, यो भाइको लागि स्वीकार गरिदिनु होला।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई आज पनि हामीले यहाँहरूलाई असाध्यै मिठो कर्णप्रिय आवाजबाट यानि कि आदरणीय दिदी वरिष्ठ लोकगायिका कृष्ण परियार दिदीको आवाजबाट हामीले यहाँहरूलाई स्वागत गरिसकेका छौँ। दर्शक महानुभावहरू, आज अत्यन्तै सुमधुर आवाजका धनी गायक र गायिकाको उपस्थिति भएको छ। हामीले केही विशेष कार्यक्रम पनि छ आज हाम्रो, जुन कार्यक्रमलाई हामीले अन्तमा जोड्नेछौँ भने त्योभन्दा अगाडि मैले सरासर कलाकारको परिचय गराउँछु। र आज रेशम निर्दोष र कृष्ण परियार दिदी बिचको आज असाध्यै रमाइलो मिठो दोहोरी सुन्न हामीलाई हतार पनि भइसकेको छ। दर्शक महानुभावहरू, आउनुहोस् हामी कलाकारको परिचयतर्फ लागौँ। आजको दोहोरीमा आफ्नो अत्यन्तै ओजनदार शब्द यसै गरी मखमली आवाज प्रस्तुत गर्नको निम्ति सारङ्गी संसारको नियमित कलाकार पनि हुनुहुन्छ, रेशम निर्दोष हुनुहुन्छ। यहाँलाई आज पनि स्वागत छ सारङ्गी संसारमा। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति आज म आफै पनि रहनेछु भने मोहन केसीले साथ दिनुहुन्छ। यसै गरी राजेश गन्धर्वले आज सारङ्गी बजाएर हामीलाई साथ दिनुहुनेछ। र हामीसँग रम्नको निम्ति लेखनाथ विश्वकर्मा र दानबहादुर मगर हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा। र आज रेशम निर्दोषसँग दोहोरीमा घम्साघम्सी गर्नको निम्ति आज कृष्ण परियार दिदीले पनि कम्मर कसेर आउनुभएको छ। दिदीले खासै धेरै ठाउँमा दोहोरी गाएको हामीले सुनेका छैनौँ, तैपनि हामीले आज एकदमै आग्रह गरेका पनि छौँ। विशेष दिदीसँगको एउटा छोटो मिठो कार्यक्रम पनि छ, मैले अघि भनिसकेको छु, हामी अन्तमा जोड्नेछौँ त्यो कार्यक्रमलाई। र यति बेला भने हामी सरासर दोहोरी प्रस्तुत गर्नको निम्ति आज कृष्ण परियार वरिष्ठ लोकगायिका हुनुहुन्छ, रुमाल धोएको छु, यसै गरी धेरैभन्दा धेरै गीतहरू दिदीले गाउनुभएको छ। दिदीलाई सारङ्गी संसारमा स्वागत छ। यसै गरी भाकामा साथ दिनको निम्ति रिया खड्का हुनुहुन्छ, भान्जी सङ्गीता हर्मेल। यसै गरी मेरो छोरा अङ्कितलाई पनि स्वागत छ सारङ्गी संसारमा। हामीसँग रमाउनको निम्ति अतिथिको रूपमा हुनुहुन्छ उत्साह घिमिरे हुनुहुन्छ, यहाँलाई स्वागत छ। र मेरो छोरी आहना विश्वकर्मा। गायक अनि गायिकाको परिचयपछि अब हामी वाद्यवादनमा रहनुभएका कलाकारहरूको परिचयतर्फ लाग्छौँ। आज पनि हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट, बाँसुरीमा दीपक थापा मगर हुनुहुन्छ सिन्धुलीबाट, ढोलकमा शिव अनुराग हुनुहुन्छ धादिङबाट, मादलमा गेम थापा मगर हुनुहुन्छ प्युठानबाट, अर्को मादलमा महेन्द्र तिवारी हुनुहुन्छ सल्यानबाट, अक्टोप्याडमा हुनुहुन्छ भीम बरदेवा गोर्खाबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, सम्पूर्ण कलाकार, वाद्यवादक अनि अतिथिहरूको परिचयपछि अब भने हामी आजको दोहोरीतर्फ लाग्दैछौँ र मैले आजको भाकाको विषयमा रेशम निर्दोषलाई नै जिम्मा दिन चाहन्छु। आज कुन भाका गाउँदै हुनुहुन्छ?
धेरै धन्यवाद छ। पक्कै पनि आज हामी अत्यन्तै नयाँ गीत गाउने प्रयासमा छौँ। विशेष गरी दिदीसँग गाउँदै गर्दा अत्यन्तै टिपिकल गीत, विशेष गरी यो गीत, यो मेलोडी विशेष गरेर सिर्जनाभन्दा पनि सङ्कलनमा हामी गाउने प्रयासमा छौँ। विशेष र यसमा हाम्रो चाहिँ हाम्रो आफ्नै म आफैले बनाएको थेगोमा रहेर सङ्कलन गरेको भाकामा हामी गाउने प्रयासमा छौँ।
पक्कै पनि आज नयाँ भाका भन्नुपर्छ। रेशम निर्दोष आफैमा राम्रो सर्जक पनि हुनुहुन्छ, गायक मात्रै हुनुहुन्न, यहाँले धेरै गीतहरू गाइसक्नु भएको छ र धेरै गीतहरू सिर्जना गर्दै पनि आउनुभएको छ। पछिल्लो समयमा यहाँले गाएका गीतहरू ट्रेन्डिङमा पनि देख्न सकिन्छ भने धेरै गीतहरू आफ्नो युट्युब च्यानलमा पनि राख्नु भएको छ। र आज भने उहाँको सिर्जनामा रहेको, उहाँले सङ्कलन गर्नुभएको भाका हामी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
थ्यौ र भेट हुनै पाथेन, मलाई यति अत्यार त लाग्थेन। कहाँ गइथ्यौ र भेट हुनै पाथेन, मलाई यति अत्यार त लाग्थेन। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले।
हे मैले कति सम्झना गरेछु, तिम्रै आँखा ओरेर परेछु। मैले तिमीलाई सम्झना गरेछु, तिम्रै आँखा ओरेर परेछु। बिर्सियो नभन साइले नि, बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभन साइले नि, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे भन्ज्याङको बरमुनि लाकुरी, लाकुरीमा छैनौ र माकुरी। भन्ज्याङको बरमुनि लाकुरी, लाकुरीमा छैनौ र माकुरी। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले।
हे लाकुरीमा नभेटम काले, थाहा पाउँछन् नि बाबा र आमाले। लाकुरीमा नभेटम काले, थाहा पाउँछन् नि बाबा र आमाले। बिर्सियो नभने साइले नि, बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभन साइले नि, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे मनमा कति छु माया पालेको, किन माया लाउन र कालेको। ए मनमा कति छु माया पालेको, किन माया लाउन र कालेको। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। ए बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले।
हे हेर मेरो आँखाले बताउँछ, सधैँ तिम्रो यादले सताउँछ। हेर मेरो आँखाले बताउँछ, सधैँ तिम्रो यादले सताउँछ। बिर्सियो नभने साइले नि, बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभन साइले नि, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे शङ्कै लाउने कि मायालाई छैन, दुई चार दिन भो निन्द्रामा आई छैन। शङ्कै लाउने कि मायालाई छैन, दुई चार दिन भो निन्द्रामा आई छैन। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। ए बिर्सियो आँसुको खोली सधैँ बग्छौ नबोली नबोली, रहेछौ मेरो आँसुको खोली सधैँ बग्छौ नबोली नबोली। बिर्सियो नभन सैलेनी बिर्सेकै छु र मैले, ए बिर्सियो नभन सैलेनी बिर्सेकै छु र मैले, बिर्सेकै छु र मैले।
हे तिमी मेरो म तिम्रो आँखामा कहिल्यै पनि राखेनौ काखमा। तिमी मेरो म तिम्रो आँखामा कहिल्यै पनि राखेनौ आँखामा। बिर्सियो नभने सैलेनी बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभने सैलेनी बिर्सेकै कहाँ छु र मैले, बिर्सेकै कहाँ छु र मैले नि।
हे राख्दा पनि काखैमा तलाउ आँसुको के, हे राख्दा पनि आँसुको तलाउ भन्छौ सधैँ छल्किन्छु नचल। ए राख्दा पनि आँसुको तलाउ भन्छौ सधैँ छल्किन्छु नचल। बिर्सियो नभन सैलेनी बिर्सेकै छु र मैले, बिर्सियो नभन सैलेनी बिर्सेकै छु र मैले, बिर्सेकै छु र मैले।
हे के थाहा माया कसरी गर्ने हो, मन बुझ्न त तिमीले नि पर्ने हो। के थाहा माया कसरी गर्ने हो, मन बुझ्न त तिमीले नि पर्ने हो। बिर्सियो नभने सैलेनी बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभने सैलेनी बिर्सेकै कहाँ छु र मैले, बिर्सेकै कहाँ छु र मैले नि।
हे सधैँ राख्छौ पिरमाथि भिरमाथि पुज्दा पनि राखेर शिरमाथि, सधैँ राख्छौ पिरमाथि भिरमाथि पुज्दा पनि राखेर शिरमाथि। बिर्सियो नभन सैलेनी बिर्सेकै छु र मैले, बिर्सियो नभन सैलेनी बिर्सेकै छु र मैले, बिर्सेकै छु र मैले।
हे कोरिसके मायाको चित्र शिरमा होइन राखिदेऊ दिलभित्र। कोरिसके मायाको चित्र शिरमा होइन राखिदेऊ दिलभित्र। बिर्सियो नभने सैलेनी बिर्सेकै छैन मैले नि। बिर्सियो नभने सैलेनी बिर्सेकै कहाँ छु र मैले, बिर्सेकै कहाँ छु र मैले नि।
हे बाहिर बाहिर जान्छौ नि काली गरिदिँदा नि तन खाली मन खाली, बाहिर बाहिर जान्छौ नि काली गरिदिँदा नि तन खाली तन खाली। बिर्सियो नभन सैलेनी बिर्सेकै छु तिम्रैलाई मन त, कि सार्यौ र सानुले गुण अन्त। सुम्पेकै छु तिम्रोलाई मन त, कि सार्यौ र सानुले गुण अन्त। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे तिमी बिना मायामा हारेकी छैन मैले गुण कतै सारेकी। छैन बिना मायामा हारेकी छैन मैले गुण कतै सारेकी। बिर्सियो नभने साइले नि बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभने साइले नि बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे भएको भए यही मनको चरी, उड्दै उड्दै आउँथ्यौ नि केही गरी। भएको भए यो मनको चरी, उड्दै उड्दै आउँथ्यौ नि केही गरी। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे लागे छैन मायामा ढाँटे झैँ तिमी बिना पखेटा काटे झैँ। लागे छैन मायामा ढाँटे झैँ तिमी बिना पखेटा काटे झैँ। बिर्सियो नभने साइले नि बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभने साइले नि बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे साँच्चै तिमी हौ भने मेरी, ओठ मिलाउँदै हाँसिदेऊ न एक फेरि। साँच्चै तिमी हौ भने मेरी, ओठ मिलाउँदै हाँसिदेऊ न एक फेरि। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
हे सानो मलाई लाज मात्रै लाको हो, भेटेपछि म खुसी भएको हो। सानो तिमीलाई लाज मात्रै लाको हो, भेटेपछि म खुसी भएको हो। बिर्सियो नभन साइले नि बिर्सेकै कहाँ छु र मैले नि। बिर्सियो नभन साइले नि बिर्सेकै कहाँ छु र मैले। बिर्सेकै कहाँ छु र मैले नि।
ए सानो तिम्रो लाजैको पोको, त्यही पोकोले राख्छ कि मन भोको। सानो तिम्रो लाजैको पोको, त्यही पोकोले राख्छ कि मन भोको। बिर्सियो नभन सैलेनी, बिर्सेकै कहाँ छु र मैले। बिर्सियो नभन सैलेनी,
हजुर, चलाम अब बिहेका कुरा पुरा गरम रहर अधुरा। असाध्यै मिठो गीत गाउनुभयो दिदीले। मलाई यति मिठो गीत गाउनुहुन्छ जस्तो लागेको थिएन, किनकि मैले योभन्दा अगाडि दिदीको दोहोरी सारङ्गी संसारमा मैले प्रस्तुत गरेको थिइनँ र सुनेको पनि खासै थिइनँ। र आज रेशम निर्दोषले बनाउनु भएको, सङ्कलन गर्नुभएको यो मिठो भाकामा दोहोरी प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै सुझाव दिनुहोला। र यति बेला भने म दिदीसँग अलिकति प्रतिक्रिया लिन चाहन्छु। दिदी, आज सारङ्गी संसारमा यसरी दोहोरी गीत गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
धेरै पछि मैले भाइसँग त एल्बममा चाहिँ गएको थिएँ। हामी दिदीभाइले चाहिँ सँगसँगै गएको थियौँ, भाइकै एल्बममा चाहिँ गएको थिएँ मैले। त्यसपछि भेटघाट चाहिँ अहिले 2-4 दिन भयो लगतै भेट चाहिँ भएको छ। तर आज भाइसँग चाहिँ साह्रै गाउने धोको थियो। भाइको स्वरले गर्दाखेरि एकदमै मिठो लाग्ने भाइको स्वर, मैले चाहिँ कहिले होला भाइसँग गाउने जस्तो लाग्थ्यो मलाई त्यो स्वर सुन्दाखेरि। आज भाइसँग गाउन पाउँदा दिदीभाइ गाइयो, एकदमै धेरै खुसी छु। ल भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै गीतहरू कुनै बेला मौका मिलेछ भने फेरि दिदीभाइले गाउनेछौँ। त्यही हो।
धन्यवाद दिन चाहन्छु दिदीलाई, असाध्यै मिठो गीत गाउनुभयो र आफ्नो छोटो प्रतिक्रिया पनि दिइसक्नु भएको छ। र मैले भन्दा पनि हामीले योभन्दा अघिल्लो एपिसोडमा दिदीको आफ्नै कान्छो भाइ पानबहादुर परियार, जो पोखरामा एउटा अत्यन्तै सिकिस्त बिरामी भएर लडिराख्नु भएको थियो र त्यो उहाँको त्यो अवस्थाको बारेमा हामीले योभन्दा अघिल्लो एपिसोडमा हामीले केही सहयोग आह्वान गरेका थियौँ र हाम्रो आह्वानलाई एकदमै मनन गरेर हाम्रो सारङ्गी संसारका सल्लाहकारज्यूहरूबाट थोरै सहयोग हामीलाई प्रदान भएको छ, जुन सहयोग हामी आज दिदी समक्ष पानबहादुर परिवारलाई हामी पुर्याउनेछौँ। दर्शक महानुभावहरू, सारङ्गी संसारका सल्लाहकार हुनुहुन्छ जो यति बेला भारतीय सेनामा कार्यरत हुनुहुन्छ, रामजी थापा दाई हुनुहुन्छ। उहाँबाट रु 17,000 रुपियाँ कृष्ण परियारको भाइको लागि भनेर छुट्याउनु भएको छ भने, र आदरणीय व्यक्तित्व जो यति बेला अमेरिकामा हुनुहुन्छ र सारङ्गी संसारको सुरुवाती दिनदेखि हामीलाई माया गर्दै आउनुभएको छ अरुण विष्ट दाई, जसले रु 14,000 नेपाली कृष्ण परियारको भाइको लागि, पानबहादुर परियारको लागि उहाँले हामीलाई जिम्मा लगाउनु भएको थियो। सोही रकम रु 31,000 रुपियाँ मैले आज कृष्ण दिदीलाई हस्तान्तरण गर्न गइरहेको छु। दिदी, यो भाइको लागि स्वीकार गरिदिनु होला। यहाँहरूले एकदमै हामीलाई विश्वास गरेर जुन रकम पठाउनु भयो र त्यो रकम आज हामीले हस्तान्तरण गरेका छौँ। र यदि कृष्ण परियारको भाइको लागि यहाँहरूले अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले नम्बर राखेका छौँ, सारङ्गी संसारको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी कृष्ण परियारको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र उहाँ र दिदीले जुन आह्वान गर्नुभएको थियो त्यो आह्वानमा हामी सबैले धेरै थोरै जे जति सकेका छौँ त्यति सहयोग गरेका छौँ। र हजुरलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ दिदीले?
मलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। यस्तै गरेर सबैको मनमा त्यस्तै सहयोग गर्ने भावना चाहिँ जागोस् र मैलाई सम्झेर चाहिँ पठाइदिनु होला थोरै भए पनि सहयोग। त्यही पनि अब सास रहन्जेलसम्म आश हुने हुन्छ कि भन्ने हो। डाक्टरले चाहिँ ग्यारेन्टी त अहिलेसम्म भनेको छैन, आजसम्म चाहिँ ठिकै छ भन्ने कुरा भएको छ। र कमल भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद, क्यामेराम्यान ज्वाइँलाई पनि धन्यवाद, ताराकान्त भाइलाई धन्यवाद, सारङ्गी परिवार सबैलाई धेरै धेरै धन्यवाद।
लौ त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, सुन्नुभयो र वाद्यवादनमा सम्पूर्ण वाद्यवादक कलाकारहरू, क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी पदम लुवागुनलाई पनि विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हजुरहरू भने यो गीत हेरेर सुनेर आनन्द लिनुहोस्। हस्त नमस्कार।